फेसबुकमा यदि तपाईलाई कसैले ट्याग गरेर तपाईलाई हैरान गरिरहेको छ, जस्तै कि तपाईले कुनै पनि फोटोमा तपाईलाई ट्याग गरिदिने, कुनै पनि पोस्टमा तपाईलाई ट्याग गरिदिने, जबकि त्यो फोटोसँग अथवा त्यो पोस्टसँग तपाईको कुनै सरोकार हुँदैन। सो आजको यस भिडियोमा म तपाईलाई फेसबुकमा ट्याग गर्न नमिल्ने सेटिङ कसरी गर्ने यसको सानो जानकारी तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यो सेटिङ तपाईले गरिदिनु भयो भने तपाईको टाइमलाइनमा आएर कसैले पनि जेपिटी कुराहरू पोस्ट गर्न सक्दैन, जेपिटी पोस्टमा तपाईलाई ट्याग गर्न सक्दैन। यदि तपाई त्यो पोस्टमा अथवा त्यो फोटोमा तपाई हुनुहुन्छ भने अनि मात्र तपाईलाई चाहिँ ट्याग गर्न सक्छ, बाहिरको मान्छेहरूले चाहिँ अथवा नचिनेको मान्छेहरूले चाहिँ तपाईलाई ट्याग गर्न सक्दैन। एकदमै काम लाग्ने भिडियो छ, तपाई अन्तिमसम्म हेर्नुहोला र यो सानो सेटिङ तपाईहरू आफ्नो प्रोफाइलमा गर्नुहोला, यसले चाहिँ तपाईलाई इन्टरनेटमा सिक्योर बनाउँछ। भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। कुनै भिडियो चाहिएको छ अथवा केही कुरा क्वेसन छ भने तपाईले तल कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। सर्वप्रथम म तपाईलाई सिकाउँछु, अलरेडी तपाईलाई कसैले ट्याग गरेर तपाईको टाइमलाइनलाई पुरै एकदमै बिगारिदिएको छ हैन, जेपिटी फोटोहरू आएर त्यस्तो टाइपको ट्यागहरू कसरी रिमुभ गर्ने त्यो कुरा म तपाईलाई भनिदिन्छु। यसको लागि तपाईले आफ्नो फेसबुक प्रोफाइल खोल्नुहोस् र आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएर यहाँनिर साथीहरू जुन तपाईलाई ट्याग गरेको फोटोहरू हुन्छ त्यो फोटोमा जानुहोस्। लाइक यहाँनिर एउटा फोटो म तपाईलाई देखाइरहेको छु। अब तपाईहरू यो फोटोबाट रिमुभ हुन चाहनुहुन्छ अथवा यो पोस्टबाट रिमुभ हुन चाहनुहुन्छ भने तीनवटा डट भएको अप्सन हुन्छ र यहाँनिर तपाईले एउटा रिमुभ ट्याग भन्ने अप्सन पाउनुहुन्छ। यसमा क्लिक गरेर चाहिँ तपाईले कुनै पनि पोस्टबाट अथवा फोटोबाट चाहिँ तपाई जस्ट त्यहाँको ट्यागबाट चाहिँ रिमुभ भइहाल्नुहुन्छ। सो यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अलरेडी तपाईलाई धेरैले ट्याग गरेको छ भने यहाँबाट चाहिँ सर्वप्रथम आफूलाई रिमुभ गरिदिनु होला। अब रिमुभ गरिसकेपछि तपाईलाई गर्नुपर्छ आफ्नो प्रोफाइलमा केही सेटिङहरू। अब यो गर्नको लागि तीनवटा लाइन भएको अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सेटिङको अप्सन पाउनुहुन्छ अथवा एउटा गियरको साइन हुन्छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्नुभयो भने धेरै टाइपको अप्सन खुल्छ। सिम्पली तपाईँहरू यहाँनिर तल गर्नुहोला। तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ प्रोफाइल एन्ड ट्यागिङ भन्ने, यसमा क्लिक गर्नुहोला। अब यसमा तपाईँले धेरै टाइपको अप्सनहरू पाउनुहुन्छ। अब चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस्, who can post on your profile, तपाईँको प्रोफाइलमा कसले पोस्ट गर्न सक्छ। अब यसमा क्लिक गरेर साथीहरू तपाईँले फ्रेन्डलाई राख्न सक्नुहुन्छ अथवा पब्लिक राख्न सक्नुहुन्छ। तपाईँकोमा पब्लिक होला, यदि पब्लिक छ भने तपाईँले फ्रेन्डलाई राखिदिनुहोस्, तपाईँको फेसबुकमा भएको फ्रेन्डले मात्र गर्न सक्छ। होइन तपाईँ चाहनुहुन्छ होइन कसैले नगरोस्, यस्तो अवस्थामा तपाईँले अन्ली मी गरिदिनु भयो भने तपाईँ बाहेक तपाईँको टाइमलाइनमा आएर तपाईँको प्रोफाइलमा आएर कसैले पनि फोटोहरू पोस्ट गर्न सक्दैन। त्यसपछि अर्को यहाँनिर एउटा अप्सन रहेको छ, who can see what other post on your profile. यदि कसैले तपाईँलाई ट्याग गर्यो होइन अथवा तपाईँको प्रोफाइलमा कसैले केही कुरा सेयर गर्यो भने त्यो कुरा कसले हेर्न सक्छ होइन, यसमा क्लिक गरेर तपाईँले त्यो गर्न सक्नुहुन्छ। तपाईँ यदि सबैले हेराउन चाहनुहुन्छ भने एभ्री वानमा गरिदिनुहोस्, साथीको साथीले हेराउन चाहनुहुन्छ भने फ्रेन्ड्स एन्ड फ्रेन्ड्समा गरिदिनुहोस्। यदि कुनै एउटा मान्छेलाई मात्र देखाउन चाहनुहुन्छ भने त्यो पनि चुज गर्न सक्नुहुन्छ। यदि कसैलाई पनि देखाउन चाहनुहुन्न भने तपाईँ जस्ट ओन्ली मी गरिदिनु भयो भने कसैले पनि तपाईँको प्रोफाइलमा हेर्न सक्दैन कि तपाईँलाई कसले ट्याग गरेको छ भनेर। त्यसपछि यहाँनिर एउटा अर्को पनि अप्सन रहेको छ, allow others to share your post their story. जस्तै कि तपाईँले कुनै पोस्टहरू गर्नुहुन्छ, त्यो पोस्टहरू कसैले आफ्नो स्टोरीमा सेयर गर्न पाऊँ होइन, तपाईँले अलाउ गर्न चाहनुहुन्छ भने यसलाई यहाँबाट तपाईँले अन गरिदिनु, जसरी कि मैले अन गरेर राखेको छु होइन। तपाईँ चाहनुहुन्छ होइन मेरो फोटोहरू चाहिँ कसैले पनि आफ्नो स्टोरीमा सेयर नगरोस्, यस्तो अवस्थामा यसलाई चाहिँ तपाईँले अफ गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले तपाईँहरू गर्नुहोला। त्यसपछि तल गर्नुभयो भने यहाँनिर ट्यागिङ भन्ने अप्सन रहेको छ र यहाँनिर भनिएको छ who can see post that you are tag in on your profile. तपाईँको प्रोफाइलमा यदि कसैले ट्याग गरेको छ भने त्यो पोस्ट चाहिँ कसले हेर्न सक्छ। सेम यसमा क्लिक गरेर जुन मैले तपाईँलाई अघि भनेको थिएँ यहाँबाट पनि गर्न सक्नु। एभ्री वानमा गरिदिनु भयो भने तपाईँको प्रोफाइलमा यदि कसैले ट्याग गरेको छ भने तपाईँको फ्रेन्डमा भएको फ्रेन्डहरूले हेर्न सक्छ। सरी, एभ्री वानमा गरिदिनु भयो भने सबैले हेर्न सक्छ। फ्रेन्डमा गरिदिनु भयो भने साथीहरूले मात्र हेर्न सक्नु सक्छ। फ्रेन्ड एन्ड फ्रेन्डमा गरिदिनु भयो भने साथीको साथीले हेर्न सक्छ। सो यहाँबाट तपाईँले त्यो गर्न सक्नुहुन्छ। मैले चाहिँ अन्ली मी राखेको छु। यदि कसैले मलाई ट्याग गर्यो भने त्यो ट्याग चाहिँ म चाहिँ मात्र हेर्न सक्छु, अरू कसैले चाहिँ हेर्न सक्दैन। अब यहाँनिर तपाईँले एउटा रिभ्युइङ भन्ने अप्सन पाउनुहुन्छ र यो साथीहरू तपाईँकोमा review tag that people add to your post before the tag appear on Facebook भनेको छ। यदि तपाईँलाई कुनै नचिनेको मान्छे तपाईँको फेसबुक फ्रेन्डमा छैन, कसैले तपाईँलाई ट्याग गर्यो भने त्यो ट्यागलाई साथीहरू तपाईँले रिभ्यू गरेर अप्रुभ गरिदिनु भयो भने यसलाई अन गरेर त्यसपछि तपाईँको ट्याग, त्यो मान्छेको ट्याग चाहिँ तपाईँको प्रोफाइलमा सो गर्छ र त्यसमा भएको जुन कन्टेन्टहरू छ नि, जस्तै कि त्यसमा भएको फोटोहरू त्यो मान्छेको प्रोफाइलमा भएको यदि त्यसले ट्यागहरू सिस्टम गरेको छैन भने उसको प्रोफाइलको थ्रुबाट चाहिँ हेर्न सक्छ। अब यो कस्तो टाइपको देखिन्छ होइन, तपाईँले भ्यूमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को पनि यहाँनिर एउटा ट्यागिङ सिस्टम रहेको छ, review post that you are tagged In before the post appear on your profile। जस्तै कि कसैले तपाईँलाई ट्याग गर्यो भने त्योभन्दा अगाडि तपाईँले त्यसको प्रोफाइल जुन हुन्छ नि, के कुरा लेखेर ट्याग गरेको छ त्यसलाई चाहिँ एकचोटि रिभ्यू गर्न सक्नुहुन्छ हैन। अब सबै कुरा ठिक छ, तपाईँ पनि हुनुहुन्छ त्यो पोस्टमा, अथवा तपाईँको कसैले केही कुरा विस गरिरहेछ भने त्यसलाई हेरेर चाहिँ तपाईँले यसलाई अन गरिदिनु भयो भने त्यसपछि त्यसलाई हेर्नुहोस् केही लेखेर ट्याग गरेको छ, त्यसपछि तपाईँले अप्रुभ गर्नुभयो भने अनि मात्र तपाईँको प्रोफाइलमा आउँछ। सो यो सब सेटिङ तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा गरिदिनु भयो भने कसैले पनि तपाईँलाई फेसबुकमा ट्याग गर्न सक्दैन। ट्याग गर्यो भने त्यसको पोस्टलाई तपाईँ रिभ्यू गर्नुहोस् अनि मात्र तपाईँ त्यसमा चाहिँ ट्याग हुन सक्नुहुन्छ। जबसम्म तपाईँले अप्रुभ गर्नुहुन्न तबसम्म त्यो मान्छेले चाहिँ तपाईँलाई ट्याग गर्न सक्दैन। अब साथीहरू, तपाईँहरू चाहनुहुन्छ कि तपाईँको फेसबुकमा नचिनेको मान्छेको म्यासेज नआओस्, मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु। र तपाईँलाई फेसबुकमा कसैले कल गरेर हैरान गरेको छ भने मैले यो भिडियोमा त्यसको बारेमा भनेको छु। र माथि पनि मैले फेसबुक रिलेटेड दुईवटा काम लाग्ने भिडियो हालिदिएको छु, यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।